नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म हजुरहरूको बालबालिकाको श्वास प्रश्वास सम्बन्धी धेरै कुरा गरिरहेको हुन्छु। यही सन्दर्भमा मलाई एउटा प्यारेन्ट्सहरूको प्रश्न आउँछ, यो बाबु नानीलाई बार बार रुगा किन लाग्छ भनेर एकदम आत्तिनुहुन्छ। रुगा दुई थरी हुन्छ। एउटा भाइरल इन्फेक्सनले हुने रुगा, जुन एकदमै धेरै भाइरसहरूले हुन्छ, त्यति बेला लो ग्रेड ज्वरो आउने, रुगा लाग्ने, नाक थुनिने, 3-4 दिन बच्चा चाहिँ अलिकति बिरामी जस्तो हुने त्यस्तो हुन्छ भने अर्को चाहिँ एलर्जीको रुगा हुन्छ। एलर्जीको रुगा अथवा एलर्जिक राइनाइटिस भन्छ, त्यो धेरै जसो बच्चाको लगातार गइरहेको छ र सँगै कहिलेकाहीँ के हुन्छ बच्चाहरूको अरू पनि छिकहरू, हाच्छिउहरू आउने अनि अरू अरू एलर्जीहरू जस्तो आस्थमाको जस्तो खोकी आउने हुन्छ। तेस्रो चाहिँ बार बारहरूलाई रुगा लाग्ने चाहिँ अर्को चाहिँ कारण भनेको नाकको ठ्याक्कै पछाडि चाहिँ एउटा एडेनोइड भन्ने टन्सिल बढेको हुन्छ। त्यस्तोमा चाहिँ के हुन्छ भने यो पालिको रुगा सन्चो हुन नपाउँदा नपाउँदै अर्को पालिको चाहिँ रुगा लागिसक्ने र बच्चा सधैँभरि सिगान झारिरहेको हुन्छ। सामान्य अवस्थामा चाहिँ हामीले भाइरल रुगाको कुनै पनि औषधि छैन भन्छौँ र हामीले केही पनि दिँदैनौँ। धेरै साना बाल बालिकाहरूलाई नाक धेरै बन्द भयो, सुत्न गाह्रो भने नाकमा सेलाइन थोपा, नुन पानीको थोपाहरू हाल्ने, सफा गर्ने तरिकाहरू सिकाउँछौँ भने एलर्जीको रुगालाई उपचार गर्नुपर्छ। र एडेनोइडको रुगा हजुरले अरू पनि भिडियो हेर्नु भएको छ भने राति सुत्दा छटपटिने, घोप्टो पर्ने, सास रोके जस्तो हुने, स्लिप एप्निया जस्तो भयो भने त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यस कारणले रुगा सामान्य पनि हुनसक्छ, केही गर्नुपर्ने नपर्ने पनि हुनसक्छ र रुगा उपचार गर्नुपर्ने पनि हुनसक्छ। उपचार गर्नुपर्ने रुगा चाहिँ नाकको एलर्जी र नाकको पछाडि टन्सिल एडेनोइड बढेर हुने चाहिँ श्वास प्रश्वासको समस्या सहित भएको रुगालाई चाहिँ हामीले उपचार गर्छौँ। हस् त, नमस्ते।